नमस्कार, म भरत बस्नेत सधैँ झैँ यहाँहरू समक्ष पुनः उपस्थित भएको छु। सारेगामा सङ्गीत विद्यालय लोकन्थली भक्तपुरद्वारा सञ्चालित यस युट्युब च्यानल भरत बस्नेत क्रिएसनमा चाहिँ यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै यहाँहरूलाई निस्वार्थ सेवा भावको साथमा मैले यहाँहरूलाई पुनः हारमोनियम सम्बन्धी केही ज्ञान दिन जाँदैछु। आशा छ विगतका लेसनहरूमा यहाँहरूले धेरै कुरा सिकिसक्नु भएको छ र तरिकाहरू बुझिसक्नु भएको छ। यदि कोही नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ कृपया अगाडिका हरेक भिडियोहरू हेर्न नभुल्नुहोला। त्यहाँ चाहिँ मैले हजुरहरूलाई एकदमै आवश्यक कुराहरू दिएको छु, तरिकाहरू धेरै छन्। त्यस्तै गरेर नयाँ साथीहरूले चाहिँ च्यानललाई लाइक सब्सक्राइब गरेर पनि मलाई सपोर्ट गरिदिनुहुन्छ भन्ने आश लिएको छु। आजको लेसन चाहिँ मैले डी मेजर स्केलमा हाम्रो यही सिद्धान्तमा हामी जान्छौँ। हार्मोनियमलाई नोटेसनमा रटेर होइन, बुझेर सिकौँ। स्केल के हो, सुर के हो, कसरी खोज्ने भन्ने कुराहरू बुझेर सिक्नुभयो भने हारमोनियम गाह्रो छैन। तर त्यो सुर चिन्हलाई चाहिँ शास्त्रीय सङ्गीत सिक्न जरुरी चाहिँ हुन्छ। कतिपय साथीहरूले चाहिँ अब शास्त्रीय सङ्गीत सिकिराख्नु भएको छ भने चाहिँ सजिलै हुन्छ यहाँहरूलाई सुरको ज्ञान। यदि छैन भने पनि ठिक छ, म हजुरहरूले बुझ्ने गरेर सिकाउँछु। अनलाइन तथा फिजिकल्ली रूपमा मसँग शास्त्रीय सङ्गीत सम्बन्धी मास्टर्स लेभलसम्मका कोर्सहरू गर्न चाहनुहुन्छ भने चाहिँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर डिस्क्रिप्सन बक्समा दिएको छु मैले। भन्दै धेरै गफ नगरिकन आजको लेसनमा हामी अगाडि बढ्छौँ। अब डी मेजर स्केलमा एउटा नारायण गोपालज्यूले गाउनुभएको गीत चाहिँ आजै र राति के देखे सपना भन्ने। यदि यो गीत सुन्नुभएको छैन भने कृपया पहिला चाहिँ युट्युबमा गएर यो गीत सुन्नुहोला। डी मेजर स्केल भनेको चाहिँ सा चाहिँ डीलाई मान्छौँ हामी, सा रे ग म प ध नि सा। त्यस्तै हाईमा पनि त्यसरी जान्छ, सा रे ग म प ध नि सा। र लोमा पनि सा, यसलाई डीलाई सा मान्छौँ। पहिलो स्वर सी भयो, सेकेन्ड डी भयो है त। सा रे ग म प ध नि सा। ल कर्ड थिच्दा चाहिँ 1 5 8 मेजर कर्डमा 1 डी मान्यो भने 5 यहाँ 1 2 3 4 5 6 7 8 है त, 1 5 8। अनि यताको अर्को यो यहाँको यो जुन हाम्रो स्वर छ नि, यो ए भन्ने स्वर हो, यो CDEFGA, यो ए चाहिँ यहाँ पनि छ, CBA, यो पनि लिन मिल्छ है त, यसरी गर्न पनि मिल्छ। अब पहिला त मैले सिकाएकै हुन्छु हजुरहरूलाई, सामा हमिङ गरौँ। यसको स्वर र आफ्नो स्वर एउटै बनाउनुहोस्। त्यस पछाडि आजै र राति के देखे सपना मै मरी गएको, मै मरी गएको। ल यो मिठो गीत हामी खोजौँ है त। जस्तो आजै र राति पहिला सामा हेरौँ, आ हाई भयो नि त, भनेपछि देब्रेतिर जाउँ है। अब निमा जाउँ, अब अझै लोमा जाउँ, आ ल सा नि ध पमा रहेछ हेर्नु त, पमा आएपछि भेटियो। आजै र राति आजै जै जै अलि हाईमा छ, त्यही भएर दाहिनेतिर आउने हाई भनेपछि आजै र र र अझै हाईमा र चाहिँ र भएन र ल आजै र राति कहाँ छ है अब आजै र राति राति हाई भयो। अब लोमा राति मिलेन, राति रा मिलो, ती योभन्दा पनि लोमा जाने राति। ल ल ठ्याक्कै मिल्यो है त। हेरौँ है अब आजै र राति के देखे सपना, त्यो दुईटा एउटै खालको लय भएर मैले सर बताइदिएको है। अब मै मरी भन्ने खोजेँ है, मै मिलेन, मै अलि हाईमा, मै अझै हाईमा, मै मै मरी भन्ने छ है। मरी हाई भयो, मरी अझै लोमा, मरी मै मरी गएको भन्ने चाहिँ ग ग चाहिँ मिल्यो है त। ग चाहिँ ग ग ग अ चाहिँ अलि हाईमा, ग मिल्यो यहाँ, ग एको गएको, एको अझै हाईमा, गएको मिलेन, ए चाहिँ मिल्यो, अरू चाहिँ अझै हाईमा छ है। ग ए ए ए, ल यो चाहिँ मिल्यो है त। ग ए, किन मैले यहाँ पुगेर यहाँ आएँ भन्दा ए हाई छ, ए फेरि घटेको छ नि अर्को होइन, ए जस्तो ग ए को भन्ने को मात्रै छ यहाँ, योभन्दा हाईमा दाहिनेतिर है त। एउटा बढेर हेरौँ, को को मिलेन, को ल यही मिल्यो है। मै ए गए को हो, अलिकति सुर खेलेको छ है, म भनिदिन्छु। को भन्दा हो अलि हो अलि हाईमा छ, हो फेरि लोमा छ भनेपछि एक स्टेप माथि जाने फेरि झरौँ है त। को यहाँसम्म चाहिँ मिल्यो, ओ ओ ओ लो हुँदै आउँछ है, ओ मिलेन, ओ ल यहाँ मिल्यो है, ओ अझै लोमा, ओ हो एउटा हाई अनि दुईटा लो, ओ बास। आजै र राति के देखे सपना, मै मरी गएको। अब खोज्ने तरिका पक्कै पनि थाहा भयो। अब म सर भनिदिन्छु है। मै मरी गएको। हामी खोज्दा चाहिँ कसरी खोज्ने त? अब यो डी को स्केल सा रे ग म प ध नि सा भनेपछि यस्तो घुमेको छ, यसरी नै खोज्नुपर्छ हामीले है। सामा भएन भने लो छ भने निमा जाने, धमा जाने, पमा जाने, अनि हाई छ भने चाहिँ सामा भएन भने रेमा जाने, गमा जाने, ममा जाने हुँदै उँभो खोज्ने। अब अन्तरा हेरौँ है त। बतास बीच बाँकी नै छ है। बतास बीच हाँगाको फुल झै झरी गएको, झै झरी गएको। अब यसको म्युजिक पनि अलिकति सिकाइदिन्छु है म आज चाहिँ। यति चाहिँ बजाउनु है त। अब यो पछाडि वारी र पारी घाम र छाया माझमा पियर।
संसारमा जन्म दिएर ईश्वर बैसमा नमार, बैसमा नमर। हैन, अब यो सुरुबाट हेर्नु है त। आजै र राति के देखे सपना मै मरी गएको, मै मरी गएको, बतास बिना हाँगाको फुल झैँ झरी गएको, झैँ झरी गएको। मानिलिउँ। अब गाउने तरिका चाहिँ पहिलो कुरा सिक्नुपर्ने हुन्छ है त हजुरहरूले। अब वारी र पारी छ एउटा अर्को अन्तर। वारी र ए होइन, त्यो भइसक्यो। मर्स्याङदी नदी भन्ने छ, हेर्नु है त। मर्स्याङदी नदी नरमाइलो सुसाई रहेको, कहाँ हो कहाँ बादल बीच मै रोई मै रोई रहेको, मै रोई रहेको। पक्कै पनि यहाँहरूले यो गीत चाहिँ राम्रोसँग बजाउन सक्नुहुन्छ है भन्ने विश्वास चाहिँ मैले लिएको छु। भन्दै आजको लेसन चाहिँ यति नै गरौँ। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, यहाँहरू मङ्गल रहनुहोस् भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त, नमस्कार।